सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
ब्याज लगाएर सम्मान गरिदिनु हुन अनुरोध गर्दछु र सहभागीहरू सबैले तालीले स्वागत गरिदिनु हुन पनि अनुरोध गर्दछु।
तपाईँले कुरा मान्नुहुन्न, फेरि तपाईँले त धक्कले भयो नि अर्को।
दबाईज्यूलाई म अनुरोध गर्दछु। तयार भएर।
धादिङको दिगो विकास र अर्थतन्त्रको आधार कृषि, जलस्रोत, पर्यटन तथा उद्योगको पूर्वाधार भन्ने मूल नाराका साथ प्रदेश नम्बर 3 मा रहेको धादिङ जिल्लाको बेनीघाट ढोराङ गाउँपालिका वडा नम्बर 7 चरौली बजारमा धादिङ उद्योग वाणिज्य सङ्घ दक्षिण क्षेत्रीय समितिको आयोजना हुन गइरहेको महोत्सवमा अत्यन्त हर्षोल्लासका साथ उपस्थित हुनुभएकोमा आदरणीय जनसमुदायमा हार्दिक नमन गर्दछु। धादिङ जिल्लामा उत्पादित वस्तुहरूको उचित मूल्यसहितको बजारीकरण, पर्यटनको पूर्वाधार विकास र उद्योगको स्थापना भरपुर मात्रामा हुन सके गाउँ जिल्ला मात्र नभएर देश नै समृद्ध बन्न सक्छ, बन्छ भन्ने हाम्रो दृढताका साथ महोत्सव आयोजना गरिएको हो। समुद्घाटन कार्यक्रममा उपस्थित जनमानस हेर्दा महोत्सवले सफलता प्राप्त गरिसकेको प्रमुख अतिथिहरूमा जगजाहेर गराउन चाहन्छु। जिल्लाभित्र उद्योग व्यवसायको स्थापना गर्नुको साथै व्यवसायहरूलाई परेको समस्या समाधान गर्न सरकारी नीतिको बारेमा व्यवसायहरूलाई जानकारी गराउनुका साथै सरकारी नीति नियम बनाउन सकारात्मक सुझाव दिने उद्देश्यले 2048 सालमा यस सङ्घको स्थापना गरिएको भए तापनि जिल्लाभित्र उत्पादित वस्तुको बजार बनाउनका लागि विगतमा जिल्लाको विभिन्न स्थानमा यस्ता मेला महोत्सवहरू आयोजना गरी सफलतापूर्वक सम्पन्न गरिसकिएको छ। राज्यका तर्फबाट प्राप्त सहयोग र मेला महोत्सवमा सहभागी हुनुहुने महानुभावहरूको साथ सहयोग निरन्तर पाइरहेकोले हामी अझै थप हौसला प्राप्त भएको छ। सङ्घ स्थापनाको अवस्थामा बजार व्यवस्थापनमा कच्ची सडकहरू मर्मत गर्न सक्रिय भूमिका निर्वाह गर्न तथा जिल्लाभित्र आपूर्ति सहज बनाउन स्थानीय प्रशासनले सहयोग गर्नुका साथै एम्बुलेन्स सञ्चालन गरेर मानवीय सेवा समेत गर्दै आएका थियो। 2052 सालदेखि नेपाल कम्युनिस्ट पार्टी माओवादीले दीर्घकालीन जनयुद्ध सुरु गर्यो। जनप्रतिनिधिहरू विस्थापित हुन थाले। केन्द्रदेखि जिल्ला हुँदै स्थानीय तहसम्म निजी क्षेत्रको रूपमा प्रतिनिधित्व गर्दै विकास निर्माणमा सहकारी हुन थाल्यो। धादिङ बेसी बजार क्षेत्रमा सङ्घको पहलमा नाला निर्माण, पिच गर्ने कार्य नेपालमै उदाहरणीय साबित भएको छ। ग्रामीण भेगसम्म आपूर्ति सहज बनाउन स्थानीय व्यवसायलाई सङ्घमा आबद्ध गराउने प्रयास गरिएको थियो। सङ्घले गरेको महत् कार्यक्रमहरू नागरिकको भरोसा बन्दै गएकोले दीर्घकालीन जनयुद्धको क्रममा उद्योग व्यवसायमा कुनै पनि खालको क्षति नहोस् भन्दै सरकार र नेपाल कम्युनिस्ट पार्टी दुवैलाई स्थायी शान्तिको लागि पटक पटक अनुरोध गरियो। प्रमुख अतिथि एवं सम्पूर्ण अतिथिज्यूहरू, जिल्लामा सम्पन्न मेला महोत्सवबाट सङ्घ र जिल्लाको समग्र विकासमा थप टेवा पुगेको जिल्लावासीले महसुस गरिरहेका छौँ। होटल तथा पर्यटन क्षेत्रमा सुधार भएको छ। त्रिशुली नदीको विभिन्न भागहरूमा पक्की पुल निर्माण भएका छन्। जिल्लामा उत्पादित वस्तुहरूको प्रचार प्रसार हुनुका साथै बजारीकरण भएका छन्। धमाधम ठुला उद्योगहरू स्थापना हुन थालेका छन्। भएका साना र मझौला उद्योगहरू समेत स्तरोन्नति उन्नति हुँदै गएका छन्। यति हुँदाहुँदै पनि विकासको क्रम द्रुत गतिमा हुनुपर्ने जनमानसको गुनासोलाई भने टार्न सकिएको छैन। जनताका अनेकौं आवश्यकताहरूलाई मध्यनजर गर्दै नेपाल सरकारको हरेक क्रियाकलापमा सहयोग पुर्याउने उद्देश्यले यस महोत्सवको आयोजना गरिएको हुँदा कृषि, पर्यटन र उद्योगको विकासमा भएका धादिङ जिल्लाको समृद्धिको ढोका खुल्ने आशासहित यस महोत्सवको आयोजना गरिएको बेहोरा अनुरोध गर्दछु। बेरोजगारी समस्याले गर्दा प्रतिदिन युवाहरू विदेशिन बाध्य भएका छन्। कृषि प्रधान देश भनिएको छ, वर्षमा 6 महिना पनि आफ्नो उत्पादनले टेक्न सकेको छैन। देश समृद्ध बनाउन कृषिलाई नै व्यावसायिक बनाउँदै लैजान व्यावसायिक रूपमा खेती गर्ने, कृषकहरूलाई कृषक परिचय पत्रको व्यवस्था मिलाई मल र बिउजनमा थप अनुदानको व्यवस्था मिलाई निःशुल्क शिक्षा र स्वास्थ्यको व्यवस्था मिलाउन सकेमा युवाहरू आकर्षित हुनेछन् भन्ने हाम्रो ठहर छ। यसै बेनीघाट रोराङ गाउँपालिका वडा नम्बर 5 मा रहेको चन्द्रोदय माध्यमिक विद्यालयमा कृषि शिक्षालय बनाउने गरी नेपाल सरकारमा अनुरोध गरिएको हालसम्म स्वीकृति आइ नसकेकोले स्वीकृति प्रदान गर्न आवश्यक रकमको व्यवस्था मिलाइदिनु हुनका साथै धुनीबेसी नगरपालिका क्षेत्रमा कृषिजन्य उत्पादनको भण्डारण केन्द्र निर्माण गर्न सम्बन्धित सबैको ध्यान आकर्षण गराउँदछु। जिल्लामा भएका ऐतिहासिक धार्मिक पर्यटकीय क्षेत्रहरू सुनौला बजार, भैरवी मन्दिर, त्रिपुरा सुन्दरी माई, सिद्धबाबा मन्दिर, सिद्धलेक 2072 सालको भूकम्पपछि हालसम्म पनि जीर्ण अवस्थामा रहेका छन्। जिल्लाभित्र भएका गुफाहरू नोह गुफा, चमेरे गुफा र कल्लेरीको गुप्तेश्वर गुफा समेत संरक्षण र संवर्धन र प्रचार प्रसारको अभावमा चमेरो बस्ने आरक्षणको रूपमा रहेको छ। ऱ्याफ्टिङको लागि प्रसिद्ध त्रिशुली नदी संरक्षण गर्ने केही हदसम्म अगाडि बढेको छ। फेरि पनि पुरानी अवस्था पुग्न सक्नेमा सबैको शङ्का रहेको छ। त्यसैले गर्दा ऱ्याफ्टिङ सुरु गर्ने स्थान र विश्राम गर्ने स्थानलाई वाइफाई सुविधा सहितको पार्क निर्माण गर्न सकेमा स्थानीय तथा बाह्य पर्यटकहरूको आगमन हुन सक्ने सम्भावना देखिरहेका छौँ। नेपालको राजधानी काठमाडौँमा भएका ठुला उद्योगहरू विस्थापित हुने क्रममा छन् र केही उद्योगहरू यस जिल्लामा स्थानान्तरण भएका छन् भने ठुला उद्योगहरू समेत जिल्लाभित्र सञ्चालनको अवस्थामा रहेका छन्, जसले गर्दा रोजगारको अवसर सिर्जना भएको छ। उद्योग सञ्चालनको लागि औद्योगिक क्षेत्रको निर्माण गर्नुपर्नेमा सबैको ध्यान आकर्षण गराउन चाहन्छु। निर्माणजन्य कच्चा पदार्थको उत्खननको लागि पहाडी क्षेत्रमा रहेका नाङ्गा डाँडाहरू प्रयोग गरी उत्खनन गर्न बहुवर्षीय आयोजना बनाउनेतर्फ राज्यको ध्यान जानुपर्ने अवस्था आइसकेको छ। उद्योग व्यवसायलाई स्थायित्व दिन स्थानीय निकायको सहयोग अपरिहार्य भएकोले सबै स्थानीय निकायको सकारात्मक सहयोगको अपेक्षा गर्दछौँ। पृथ्वी राजमार्ग 4 लेनको बनाउनेतर्फ सरकारको प्राथमिकतामा परेको भनिए तापनि कार्यान्वयन नहुँदा सडक दुर्घटनाका कारण असुरक्षित बन्दै गएको छ। राजमार्ग क्षेत्रमा दमकल नहुँदा सवारी दुर्घटनामा समेत अन्य या त अन्य आगलागी होस् वा ठुलो धनजनको क्षति भइरहेको छ। एक पालिका एक दमकल भनिएको कुरा सुन्नमा आएको छ। छिटोभन्दा छिटो कार्यान्वयनको लागि विशेष पहल गरी गाउँपालिकाहरूलाई प्रमुखहरूलाई पहल गर्न अनुरोध गर्न चाहन्छौँ। राजमार्ग क्षेत्रमा सुविधा सम्पन्न अस्पताल, ट्रमा सेन्टरको अभाव भई धेरै मानिसहरूले अभावको कारण धेरै मानिसहरूले सवारी दुर्घटनामा ज्यान गुमाइरहेका छन्। मुगलिनदेखि नौबिसेसम्म पृथ्वी राजमार्ग क्षेत्रमा तीनवटा सुविधा सम्पन्न ट्रमा सेन्टर स्थापना गर्न सके सवारी दुर्घटनामा परेका धेरै मानिसहरूको ज्यान बचाउन सकिने थियो। सोको लागि सम्बन्धित सबैको ध्यान आकर्षण गराउन चाहन्छु। जिल्लाभित्र सडक सञ्जालको विकास सँगसँगै स्तर उन्नतिको लागि सरकारलाई अनुरोध गर्दै आएका छौँ। तर पनि सङ्घले विगत 2 दशक अगाडिदेखि उठाउँदै आएको धादिङबेसी भर्याङ गुरुङ हुँदै केरुङ सडक हालसम्म स्तर उन्नति गर्ने क्रममा फराकिलो बनाउनेतर्फ ध्यान नगएकोले 4 मिटर चौडा सडक बनाउन टेन्डर भएकोले कम्तीमा पनि 9 मिटर चौडा भएको सडक बनाउने सिफारिसको लागि प्रमुख अतिथिज्यूको ध्यान आकर्षण गराउँदछौँ। सुनौला बजार फोसेटार सडक बहुराष्ट्रिय योजनामा स्तरोन्नति हुने भनिए तापनि यस वर्ष किन रकम विनियोजन हुन सकेन? प्रदेश र सङ्घीय सांसदज्यूहरूलाई यसै सभा मार्फत जनताको तर्फबाट प्रश्न गर्न चाहन्छौँ। मध्य पहाडी लोकमार्ग समेत यसै जिल्ला भएर जाने भएकोले निरन्तरताका लागि सबैमा ध्यानाकर्षण गराउन चाहन्छौँ। ऊर्जा सङ्कटलाई हटाउन भन्दै नेपाल सरकारले बुढी गण्डकी जलाशययुक्त परियोजना ल्याएको पनि वर्षौँ बितिसक्यो। मुआब्जा वितरणको क्रममा धेरै हदसम्म अगाडि बढेको छ, तर पनि आरुघाट बजार र खरे बजार क्षेत्रमा हालसम्म पनि मुआब्जा वितरणको लागि मूल्याङ्कन मापदण्ड निर्धारण हुन सकेको छैन। यस क्षेत्रका व्यवसायी घरबारविहीन हुनुपर्ने अवस्था समेत सम्बन्धित निकायको ध्यान जान सकेको छैन। समयमा उचित मुआब्जा निर्धारण हुन नसकेकोले यदाकदा बहुवर्षीय आयोजनामा मात्रै सीमित हुने त होइन भन्नेमा चिन्तित रहेको बेहोरा सम्बन्धित सबैमा जाहेर गराउँदै आजको यस सभामा अत्यन्त व्यस्त समयको बावजुद पनि हाम्रो निमन्त्रणलाई स्वीकार गरी उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू र मेलामा उपस्थित सम्पूर्ण सहभागी महानुभावहरूलाई हार्दिक स्वागत एवं धन्यवाद व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
आजको यो धार्मिक उद्योग वाणिज्य सङ्घले आयोजना, दक्षिण क्षेत्रले आयोजना गरेको मेला महोत्सव 2075 को लागि कार्यक्रम सफलताको लागि भद्रकाली गुरुकुलका बटुकहरूबाट स्वस्ति शान्ति वाचन गरिदिनु हुन बटुक भाइहरूलाई छिटोभन्दा छिटो मञ्चमा आइदिनु अनुरोध गर्दछु। आजको यस कार्यक्रमको उद्घाटन गर्नका लागि दीप प्रज्वलन गरेर कार्यक्रम समुद्घाटन सम्माननीय पूर्व प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यूबाट यो कार्यक्रमको समुद्घाटन गरेर दीप प्रज्वलन गरिदिनु हुन र सम्पूर्ण विशेष अतिथि अतिथिज्यूहरू पनि सहभागी भइदिनु हुन र सबै दर्शकहरूले ताली पड्काएर स्वागत गरिदिनु होला, तालीले स्वागत गरिदिनु होला, तालीले स्वागत गरिदिनु होला। दीप प्रज्वलन भइसकेको छ, कार्यक्रम उद्घाटन भइसकेको छ, सम्पूर्ण दर्शकहरूले तालीले स्वागत गरिदिनु होला। धन्यवाद। अब म कार्यक्रम अगाडि बढिसकेँ, मैले कसलाई पनि रोकिसकेको छु। मयुर डान्स आजको यो स्वागत नृत्यको लागि मयुर डान्स सम्पूर्ण दर्शकहरूले तालीले स्वागत गरिदिनु होला।
कार्यक्रम एकदमै हामीलाई समयले एकदमै मेटो काटिसकेको छ। हाम्रो कार्यक्रम छिटोभन्दा छिटो गर्नुपर्ने भएको छ। शुभकामना मन्तव्य राखिदिनुको लागि नेपाली काङ्ग्रेस धादिङका सभापति श्री रमेश धमलाज्यूलाई अनुरोध गर्दछु।
बडो रमाइलो माहौलमा हामीहरू यो मेलालाई सम्पन्न गर्न गइरहेका छौँ। धादिङ जिल्ला औद्योगिक दृष्टिकोणले राजधानीसँग जोडिएको हुनाले उत्पादनमा सबैभन्दा ठुलो पहुँच राख्न सक्ने जिल्लाको रूपमा स्थापित गर्न हामी चाहन्छौँ। मुलुकको सबैभन्दा महत्त्वपूर्ण उद्योगको रूपमा रहन सक्ने पर्यटन उद्योगको प्रशस्त सम्भावना भएको यो जिल्ला पर्यटनको दृष्टिकोणले नेपालकै सबैभन्दा महत्त्वपूर्ण गन्तव्य बन्न सक्दछ। जलस्रोतको दृष्टिकोणले नेपालकै सबैभन्दा महत्त्वपूर्ण आयोजना बुढीगण्डकी परियोजना सञ्चालन गर्ने कुरा हामीले गरिरहेका छौँ। उत्पादनका दृष्टिकोणले यो जिल्ला धादिङ जिल्ला नेपालको सबैभन्दा पहिलो जिल्लाको रूपमा रहन सक्ने कुरालाई हामी नकार्न सक्दैनौँ। नियतिले भनौँ या हाम्रो कारणले भनौँ, राजनीतिक दृष्टिकोणले हामीभित्र भएका बेमेलका कारणले, हामीभित्र भएका असामान्य गतिविधिका कारणले कृषिमा, पर्यटनमा, जलस्रोतमा, उद्योगको दृष्टिकोणले हामीहरूले यसलाई उद्योग बनाउन सकिरहेका छैनौँ। जुन मुलुकमा उद्योग बलियो हुँदैन त्यो मुलुकमा हामीले श्रमिकहरूको सपना देखाउनु त्यो दिवा सपना मात्रै बन्ने कुरा हामीलाई कसैलाई पनि दुविधा छैन। म आग्रह गर्न चाहन्छु श्रद्धेय नेता नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष पुष्पकमल दाहाल, उहाँलाई अघिल्लो पटक मैले माओवादी केन्द्रको नेताको रूपमा यसै गरी स्वागत गरेर दुईटा कुरा भनेको थिएँ। उत्पादन वृद्धि नभइकन बजारले वस्तु पाउँदैन, बजारको व्यवस्थापन नभइकन वितरण हुन सक्दैन, बजार उत्पादन र वितरण नभइकन श्रमिकहरूको हामीले हक अधिकार र व्यवस्थापन गर्न सक्दैनौँ, लाखौँ लाख विदेशीका युवाहरूलाई नेपालमा फर्काउन सक्दैनौँ। आज तपाईँ यो मुलुकको झन्डै 2/3 बहुमत बराबरको सरकारको नेतृत्व गर्न सक्ने पार्टीको केन्द्रीय सभापतिमा हुनुहुन्छ। झन्डै एक वर्ष हुन लाग्यो, सरकार गफ गरेर समय बिताइरहेको छ, सरकार उखान टुक्का हालेर समय बर्बाद गरिरहेको छ। म विनीत भएर आग्रह गर्न चाहन्छु, हामी अनुशासित, जिम्मेवार, जवाबदेही प्रतिपक्षको रूपमा काम गरिरहेका छौँ। नेपाली जनताले हाम्रो यो शालीनपनप्रति आज चासो देखाइरहेको छ। श्रद्धेय आदरणीय मञ्चासीन अतिथिगण, म आग्रह गर्न चाहन्छु, नेपाली काङ्ग्रेस ऐतिहासिक पार्टी, त्यो पार्टीको म जिल्ला सभापतिको नाताले म यति मात्रै आग्रह गर्न चाहन्छु, हामी अनुशासित प्रतिपक्षको रूपमा काम गरिरहेका छौँ। नेपाली जनताले हाम्रो भूमिकामाथि प्रश्न उठाइरहेको छ। हामी त्यो भूमिका जनताको चाहना बमोजिमको भूमिकामा जानुभन्दा पूर्व तपाईँको हातमा रहेको त्यो सरकारको नेतृत्वदायी भूमिकाले जनताले चाहे अनुसारको सुशासन यो मुलुकमा हुन जरुरी छ। रोजगारीका लागि भौतारिएका युवाहरूलाई हामीले श्रमिकको रूपमा होइन, यो मुलुकको मुलुक निर्माण गर्ने अभियन्ताको रूपमा स्वागत गर्न हामी तयार छौँ। नेपाली काङ्ग्रेसलाई गाली गरेर, नेपाली काङ्ग्रेसलाई सानो देखेर, होचो देखेर, एउटा निर्वाचनको परिणामलाई नजरअन्दाज गरेर यहाँहरूले समय बर्बाद गर्नुभयो भने निश्चित रूपमा नेपाली जनताले तपाईँहरूको त्यो जिम्मेदारिता हाम्रो काँधमा भोलिका दिनमा सार्नेछौँ। विगतलाई सम्झिएर वर्तमानमा हामी सबै मिलेर ल्याएको यो संविधानको जगेर्ना गर्दै यो मुलुकको उन्नति प्रगति गर्ने कुरामा एक भएर अगाडि बढौँ, यही शुभकामना दिँदै उद्योग व्यवसायी साथीहरूले जुन आकांक्षाका साथ, जुन उद्देश्यका साथ यो आयोजना अगाडि सार्नु भएको छ, यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै नेपाली कङ्ग्रेस धादिङलाई दुई शब्द राख्ने अवसर दिनुभएकोमा आयोजक कमिटीप्रति आभार व्यक्त गर्दै म बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल।
धन्यवाद नेपाली काङ्ग्रेस धादिङका सभापति रमेश धमलाज्यूलाई। अब हामीसँग धेरै वक्ताहरू हुनुहुन्छ, धेरै अतिथिहरू हुनुहुन्छ, धेरै हुनुहुन्छ, तर हामीले अब कार्यक्रम एकदम छोटो, प्रमुख अतिथिको एकदमै व्यस्तताको कारणले गर्दा आजको हाम्रो यो कार्यक्रमका प्रमुख अतिथि सम्माननीय पुष्पकमल दाहाल प्रचण्डज्यूलाई आफ्ना महत्त्वपूर्ण भनाइहरू राखिदिनु हुनका लागि म अनुरोध गर्दछु।
मलाई बडो गर्वको महसुस भएको छ। म धादिङ महोत्सवका धेरै कार्यक्रममा सहभागी हुने त्यसमा प्रमुख अतिथिको रूपमा तपाईहरुलाई शुभकामना दिने अवसर मलाई मिल्दै आएको छ। त्यही श्रृङ्खलाको पछिल्लो कडीको रूपमा आज यो महोत्सवमा मलाई प्रमुख अतिथिको रूपमा आमन्त्रण गरेर दुई चार शब्द बोल्ने अवसर दिनुभएकोमा आयोजक साथीहरूलाई म धन्यवाद भन्न चाहन्छु। धादिङ जिल्लाका जति महोत्सवमा मैले सहभागी भएर शुभकामनाका केही शब्दहरू राख्ने गरेको छु, त्यसमा कृषिको दृष्टिकोणले, पर्यटनको विकासको दृष्टिकोणले, यातायातको दृष्टिकोणले, जडीबुटीको दृष्टिकोणले र समग्रमा एउटा आर्थिक समृद्धिको एउटा नयाँ अभियान अगाडि बढाउने दृष्टिकोणले धादिङ जिल्ला प्रचुर सम्भावना बोकेको र धादिङ जिल्लाका राजनीतिक दल र जनसमुदाय स्वयं र विभिन्न क्षेत्रमा काम गर्ने व्यवसायीहरू पनि निकै जागरुक, सचेत रहेको मैले महसुस गरेको छु र यो महोत्सव पनि त्यही प्रक्रियाको एउटा नयाँ अभिव्यक्ति मैले ठानेको छु। त्यसकारण म यो मेला महोत्सवको पूर्ण सफलताको हार्दिक शुभकामना भन्न चाहन्छु। समयको दबाब छ, मैले लामो राजनीतिक भाषण गर्न त सम्भव छैन। प्यारा दिदीबहिनी दाजुभाइहरू, हामी नेपाली राजनैतिक इतिहासको एउटा असाध्यै महत्त्वपूर्ण मोड र महत्त्वपूर्ण क्षणमा छौँ। हामीलाई केही वर्ष पहिलेसम्म लाग्थ्यो कि नेपालमा संविधान सभाको निर्वाचन होला। हामीलाई केही वर्ष पहिलेसम्म लाग्थ्यो कि नेपालमा गणतन्त्र आउला, सम्भव छ। हामीलाई लाग्थ्यो कि नेपालमा समावेशी समानुपातिक प्रतिनिधित्व हुने प्रणाली आउला। तर यी सबै प्राप्त भए। यी सबै हामीले कसरी प्राप्त गर्यौं भन्यौं भने सबै राजनीतिक दल, नागरिक समाज र आम जनसमुदाय, विभिन्न पेसा व्यवसायमा रहेका जनसमुदाय समेतको एकताको बलमा मात्रै हामीले युगै परिवर्तन गर्ने राजनैतिक प्रणाली घोषणा गर्न सफल भयौं। एक थरी मानिसहरू थिए, संविधान सभाबाट संविधान नबनोस्, नेपालमा लोकतान्त्रिक गणतन्त्र संघीयता सहितको नआओस्, घोषणा नहोस्, संविधान सभाबाट संविधान नबनोस् र संविधान बने पनि निर्वाचन चाहिँ नहोस् भनेर चाहने मानिसहरू थिए। तर हामी ती सबैका विरुद्ध राजनीतिक दलहरूको बीचको एकता र समझदारीको बलमा, नागरिक समाज र जनसमुदायको एकताको बलमा हामीले ती सबै कुराहरू सफल गरेर आजको बिन्दुसम्म हामी आइपुगेका छौँ। मैले सबैतिर भन्ने गरेको छु, झन्डै 70 वर्ष लामो राजनैतिक उतार चढाव र अराजकताको स्थितिको अन्त्य गर्नको लागि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान र यो नयाँ निर्वाचन मार्फत एउटा राजनीतिक स्थायित्व दिने, कम्तीमा 5 वर्ष जनताले चुनेको सरकारले काम गर्ने वातावरण बनोस्। किनकि गएको 70 वर्षमा कुनै पनि सरकार 5 वर्ष टिकेन। त्यस्तो वातावरण बनोस् भनेर एकचोटि फेरि हामीले पहल गर्यौं र अहिले राजनैतिक स्थायित्वको एउटा वातावरण छ। अब हाम्रो अगाडि चुनौती कसरी गरिबीका विरुद्ध, कसरी भ्रष्टाचारका विरुद्ध सुशासनको पक्षमा एकता कायम गर्ने, कसरी आर्थिक विकास र समृद्धिलाई गति दिनको लागि राजनैतिक सुझबुझ र एकता प्रदर्शन गर्ने भन्ने चुनौती यति बेला हाम्रो अगाडि छ। यो नयाँ संसद बनिसकेपछि सङ्घीय संसदमा राजनीतिक दलका नेताहरूले हामी बोल्दै गर्दा सबै राष्ट्रिय पार्टीका नेताहरूको एउटै भाषा।